धेरै नै फोहोर भएर रहेछ किचन, त्यसैले सरसफाइ गर्नु गइरहेको छु गाइज। अब यस्तै हो जिन्दगी, आफूलाई कसरी जीवन चलाउन सजिलो हुन्छ त्यसरी गर्ने हो। फुर्सदको टाइममा सबै कोही सुत्छन्, कोही खेल्न जान्छन्, कोही अनेक थरी गरेर जीवन बिताउँछन्। तर म चाहिँ यस्तै हो, जिन्दगी नै यस्तै छ। सानैदेखि सरसफाइ होइन, अनि पकाउने, बच्चाहरूको केयर, फ्यामिलीको केयर नै मेरो एउटा ठुलो जिम्मेवारी भएकोले यस्तै हो। गाइज आज एकदमै फोहोर भइरहेको रहेछ, त्यसैले मलाई चाहिँ फोहोर भन्ने चिज चाहिँ अलिक मनै पर्दैन, त्यसैले यहाँ सफा गर्नु लाग्यो। अनि धेरै नै भद्रगोल छ किचन, कहाँ कतै छ। म आफै अल्छिरहेको छु आफ्नो सामान होइन। सो यहीँ राख्नु होला, सबै कुराहरू मिलिरहेको छैन। आफ्नो घर सरसफाइ गर्न चाहिँ कुनै लाज मान्ने होइन, आफूलाई सफा चाहिन्छ। त्यसैले म चाहिँ आफ्नो काममा जसले जे भने पनि लागिरहन्छु, प्लिज माइन्ड नगर्नु होला। यो चाहिँ हामीले इमर्जेन्सी पानी राखेको हो, यसमा चाहिँ यो कुनै बेला धारामा पानी नआएको बेला पानी चलाउँछौँ। किचन गार्डन पनि छ, किचनमा चाहिँ एउटा प्लान्ट राख्छु म जहिले पनि, यसलाई धोइराख्नुपर्छ। कुकिङ र गार्डनिङमा मेरो धेरै नै इन्ट्रेस्टिङ छ। धन्न यहाँसम्म त आइपुगिरहेको छ। यो सिसा सफा गरेको, यसमा चाहिँ लेबल लागेको छ, यसलाई हटाउनु पर्नेछ। अनि सरसफाइ अन्तिम माथिको क्याबिनेट चाहिँ अन्तिम अन्तिम भइरहेको छ। लगभग कम्प्लिटै भइसकेको छ किचन सफाइ चाहिँ।
यहाँ चाहिँ मैले यो सिसा सफा गरिराखेको यो नेस्कफीको, मलाई यो लेबल निकाल्नु छ, सिसा सफा गर्नु छ, त्यसैले मैले यसलाई पकाएको। पकाएन भने यो लेबल जान सक्दैन। एकैछिनमा हेर्नु होला म यसको सफाइ कसरी गर्छु। यहाँ पनि लगभग लगभग यो डब्बा डब्बीहरू अर्गनाइज भइसकेको छ। अब हेरौँ, अझै पनि भएको छैन, हेर्दै गर्नु होला गाइज। फाइनली सिसा सफा भएछ। ल हेरौँ, कुनै पनि सिसाको डब्बाहरू लेबल लगाएको तपाईँलाई यदि मन पर्दैन भने तातो पानीमा डुबाएर माझ्न सक्नुहुन्छ, सफा देखिन्छ। Thank you guys.